दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म नेपाल जनखबर र अनलाइन चौतारी खबर मार्फत। आज हामी यस सिद्धार्थ कला केन्द्रमा छौँ। सिद्धार्थ कला केन्द्रमा छौँ। सिद्धार्थ कला केन्द्रबाट जहाँ एकजना धनसरा विकलाई हामीले चाहिँ जहाँ काठमाडौँतिर गीत रेकर्ड गर्नलाई लग्दैछौँ, जहाँ रूपलाल बुढाथोकीको पहलमा हामीले आज काठमाडौँ जाँदैछौँ, जहाँ त्यसमा हुनुहुन्छ हाम्रो सिद्धार्थ कला केन्द्रका रणबहादुर बुढा दाजु पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ। र म सर्वप्रथम त उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नानीले यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि एउटा गाउँघरमा लुकिरहेको प्रतिभा होइन, एउटा धेरै गरिबीको कारणले गर्दाखेरि पछि परेकी छिन् र आज जहाँ पत्रकार रूपलाल बुढाथोकीको पहलमा जहाँ नानीको गीत रेकर्ड गर्ने एउटा अवसर मिलेको छ, म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र नानीले के भन्छन् म विशेष कुराकानी गर्न चाहन्छु। नानी नमस्ते।
नमस्ते।
अनि के कस्तो छ तिम्रो जे होस् खुसी छौ है?
हजुर दाइ, एकदम खुसी छु।
अनि के कस्तो लागिरहेछ, पहिलोचोटि काठमाडौँतिर जाँदैछौ कि पहिला पनि गएकी छौ?
पहिलो पटक नै हो।
पहिलोचोटि नै हो है?
हजुर।
अनि कस्तो अनुभव गरिरहेछौ तिमीले चाहिँ?
अनुभव एकदम खुसी लागेको छ। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। उहाँहरूले माया गरिदिनु भयो अनि मैले अहिले गीत रेकर्ड गर्ने अवसर पाएको छु र मलाई गीत दिनुहुने हाम्रो प्यारो दाई अर्पण दाई केसी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि एकदम खुसी छु दाई।
पक्कै पनि दर्शकवृन्द, यहाँ आज धनसरा नानु चाहिँ एकदमै खुसी छिन्, जहाँ काठमाडौँतिर गीत रेकर्ड गर्ने एउटा अवसर पाएकी छिन्, जहाँ अवसर दिनुहुने साथीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा धनसरा विक यस कला केन्द्रको एउटा सदस्यता पनि छिन् होइन। यसमा अहिले चाहिँ धेरै हार्मोनियमहरू लगायत हाम्रो रणबहादुर सरले सिकाउनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। हजुर सर नमस्कार।
नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ। विशेष त धनसरा बहिनीले हाम्रो कला केन्द्र जोडिनुभन्दा पहिले पनि सामाजिक सञ्जालमा, फेसबुक पेजहरूमा, पत्रकार रूपलाल बुढाथोकी सरको पेजबाट, त्यसपछि हजुरको पेजबाट होइन जोडेर पनि आफ्नो कला प्रतिभाहरू प्रस्फुटन गरिसक्नु भएको छ। र यसलाई चाहिँ जगेर्ना गर्नु, संरक्षण गर्नु हामी सबैको दायित्व थियो, एउटा कर्तव्य थियो। त्यो संयोग आज जुरेको छ। यो गीत जुन रचना गर्नुभएको छ, कुन के अर्पण केसी होइन र?
हजुर।
अर्पण केसी सरले चाहिँ जुन खालको गीत रचना गर्नुभएको छ र त्यो गीतमा चाहिँ आवाज दिने एउटा खालको अवसरको रूपमा जुटेको छ। बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो सिद्धार्थ कला केन्द्रको मेम्बरसिप भएको नाताले पनि हामीले पनि सोचिरहेका थियौँ कि हामीले पनि एउटा गीत गर्छौँ, गर्नुपर्छ भन्ने तयारीका साथ हामी लागिरहेका थियौँ। त्योभन्दा पहिले नै उहाँको एउटा अफर आयो, झन् सुखमा सुगन्ध भएको छ, खुसीको क्षण भएको छ। त्यसको लागि चाहिँ पहिलो काम गर्दै हुनुहुन्छ, नआत्तिएर आफूलाई चाहिँ अब आफ्ना प्रतिभाहरू ढुक्कसँग चाहिँ प्रस्फुट आफ्नो कलालाई देखाउनको लागि म बहिनीलाई शुभकामना भन्न चाहन्छु। हजुरहरूलाई पनि, रूपलाल सर हजुरलाई पनि धेरै धेरै हाम्रो सिद्धार्थ कलामा स्वागत, साथै तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु सर। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, मैले उहाँ जहाँ रणबहादुर बुढासँग पनि कुराकानी गरिसकेँ। उहाँ एकदमै गाउँठाउँको एकदमै आवाज उठाउनु भएको छ, जहाँ गाउँठाउँमा लुकिरहेका प्रतिभाहरूलाई जहाँ यस सिद्धार्थ कला केन्द्रमा तपाईँहरूको गाउँठाउँमा पनि छ भनेपछि श्रीनगरमा सिद्धार्थ कला केन्द्रमा उहाँले एकदमै सबै हार्मोनियम, मादलदेखि डान्सरदेखि हरेक कुरा सिकाउनुहुन्छ। उहाँ धेरै वर्ष पहिलेदेखि नै यस क्षेत्रमा लागि पर्नु भएको छ र गाउँठाउँको एउटा गाउँठाउँमा रहेको प्रतिभालाई यस ठाउँमा आएर केही माथि उठाउँ भन्ने हुटुटीका साथ उहाँ अगाडि बढ्नु भएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हुन त यस्तै गाउँ जहाँ धनसरी विक जस्तै हरेक गाउँठाउँमा धेरै कलाहरू हुन्छन्, प्रतिभाहरू हुन्छन्, तर समय परिस्थिति भनौँ या आफ्नो आर्थिक अवस्था कमजोर भएर धेरै पछि परेका हुन्छन्। त्यसैले गर्दाखेरि गाउँघरमा लुकेको प्रतिभालाई बाहिर ल्याउने हामी जहाँ मिडिया मार्फत धेरै प्रयास गरिरहेका छौँ, जहाँ गाउँठाउँको लुकेको प्रतिभा हरेक ठाउँबाट आवाज उठाउने प्रयासमा जुटिरहेका छौँ। जहाँ म नेपाल जनखबरको सञ्चालक लगायत अनलाइन चौतारी खबर सँगसँगै म हरेक खालको भिडियो तपाईँको माझ ल्याउँछु र आज म पनि ज्यादै खुसी छु यस जहाँ सिद्धार्थ कला केन्द्रमा जहाँ रणबहादुर सरले हामीलाई यसरी स्वागत गर्दै गर्दाखेरि, विदाई गर्दै गर्दाखेरि जे होस् नानीलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु। सायद मलाई लाग्छ काठमाडौँ पुगिसकेपछि नानीको लाइभ दोहोरी पनि हुनेछ होइन, नानीको गीत पनि लगतै हुनेछ। हरेक जे होस् खुसी छिन् नानी पनि आज यस जहाँ गाउँठाउँमा लुकेको प्रतिभा जहाँ मिडिया मार्फत बाहिर ल्याइसकेपछि यसरी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया अनि गरिदिनु होला र सकेसम्म तपाईँहरूले अझै पनि योभन्दा धेरै साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु। अब हामी अन्तिम अन्तिममा छौँ। नानी अन्तिममा के भन्न चाहन्छौ?
अन्तिममा सबैलाई धन्यवाद भन्न चाहन्छु।
अन्तिममा बहिनीले एउटा गीत गाउनुहुन्छ त्यसपछि है।
अब नानीले चाहिँ बिदाईको कार्यक्रमपछि एउटा चाहिँ गीत गाउँछिन् होइन, त्यसपछि हामी जान्छौँ होला।
बिदाईको।
बिदाई जुन गीत गाए पनि हुन्छ,
जे आउँछ त्यही गीत गाउला।
तिमीले धर्म मैले छाड्यौ र कतै ऐठान पार्छ मैले अचेल त बेपत्तै। सपनीमा मैले देखे म मरेको तिम्रै खाँचो मैले छ मलाई परेको। सपनीमा मैले देखे म मरेको तिम्रै खाँचो मैले छ मलाई परेको। ए तिम्रै खाँचो मैले छ मलाई परेको। धन्यवाद दाइ।
पक्कै पनि नानीको स्वर एकदमै मिठो छ। एकदमै आज नानी काठमाडौँतिर जाँदैछिन्, धेरै खुसी छिन् होइन। पक्कै पनि म अब हामी अन्तिममा छौँ, हाम्रो रणबहादुर सरलाई केही कुरा सोध्न चाहन्छु। हजुर सर, केही तपाईँको जिज्ञासा केही छ सर?
मेरो जिज्ञासा मैले अगाडि पनि भनिसकेको छु, एउटा विकट बस्तीमा हुर्किएको एउटा सुन्दर फुल, एउटा सुन्दर प्रतिभालाई एउटा खालको संसारभरि चिनाउने, एउटा खालको होइन देखाउने त्यो खालको माध्यम, सञ्चारको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा एउटा खालको अर्पण केसी सरले सिर्जना गर्नुभएको छ। रूपलाल बुढाथोकी हजुर लगायतको टिमले, मिडियाको साथीहरू लाग्नुभएको छ। बहिनीको जुन प्रतिभालाई संसारभरि प्रस्फुटन गर्ने एउटा माध्यमको रूपमा बनिदिनु भएको छ, त्यसको लागि बहिनीलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो सिद्धार्थ कला केन्द्रमा पनि उहाँले अहिले जोडिएको मात्रै एक महिना पनि भएको छैन, उहाँको स्वर त छँदैछ, उहाँले थप कुराहरू पनि, वाद्यवादन कुराहरू पनि सिक्दै गरिरहेको अवस्था छ र देश तथा विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले पक्कै पनि यो प्रतिभालाई तपाईँहरूले संसारभरि अझै फैलाउनुहुनेछ। एउटा गरिब परिवारमा हुर्किएको एउटा सुन्दर प्रतिभालाई एउटा खालको संसारभरि अझै पनि होइन देश विदेशमा अझै पुगेको यो प्रतिभालाई संरक्षण विकास गरेको हामी हेर्न सबैले चाहन्छौँ भने तपाईँहरू पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास साथ हजुरहरूलाई शुभकामना, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सिद्धार्थ कला केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। धन्यवाद सर, नमस्कार।
पक्कै पनि दर्शकवृन्द, हाम्रो रणबहादुर सर।